चाहिँ बार।
ल त्यहाँ धुप बालेर यसो प्रार्थना गर्नु ल।
हेलो फ्रेन्ड, जेजेलप्पा सेवारो, हजुरहरूलाई मेरो एनदर न्यू भ्लगमा welcome छ है। यो चाहिँ मैले है धेरै दिन बादमा एडिट गरिरहेको छु। यो चाहिँ के हुन गइरहेछ भन्दा चाहिँ मेरो छोरीको सिएससीको चाहिँ, हाम्रो छोरी भनौँ है, सिएससीको चाहिँ बेली बिहाको तर्खर हुँदैछ। र बेली बिहा गर्नु अगाडि चाहिँ उसको यो नागको पूजाहरू गर्नु थियो नि त, त्यो दोषहरू थियो। त्यसैले आज खोलामा लगेर चाहिँ उसको नागको पूजाहरू, कतिवटा ग्रहको पूजाहरू भइरहेछ। आधी घरमा गर्यो र आधी चाहिँ खोलामा। र यसरी हाम्रो के भन्छ कमिटी हलमा पनि यस्तो कामहरू भइरहेको छ।
के अझै भने त्यो पनि भनिदेऊ न मलाई। मेरो काम सघाउनको लागि मासु पाक्दैछ।
काम बिहाको लागि कामहरू सघाइरहेको छ यसरी नै।
भाइ अलिकति यसलाई अलि पानी यसो हालेर पखालाई ल्याइदिनुहोस्। शङ्खलाई चाहिँ मजाले
सो साथीहरू, यहाँ चाहिँ माइतीले चेलीलाई बोकेर मण्डपमा, यज्ञमा, मण्डपमा होइन सरी, यज्ञमा लाँदैछ। दाजु दियान्सुले बहिनी सियासीलाई बोकेर निकाल्यो र अब त्यसरी नै यहाँ दाजु सन्जोगले बेहुलालाई निकाल्दैछ। हाम्रो बेली बिहाको बेहुला चाहिँ यस्तो हुन्छ है। निकालेर यज्ञमा लाँदैछ र यज्ञमा चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ तिनपल्ट। यज्ञ अगाडि दाजुहरूले लगेर, छोरीले चाहिँ नङ एकदम जोगाउँदैछ, उसले आर्टिफिसियल नङ लगाएको छ नि त, त्यो भएर नेल। र बेहुलालाई पनि दाजुले घुमायो यसरी। अब यज्ञमा बस्ने कार्यक्रम सुरु हुन आँटेको छ। साथीहरू, यो बिहा चाहिँ जनवरी 15 तारिकमा थियो, तर मैले एडिट गरेर हाल्नु चाहिँ ढिलो गर्दैछु है, त्यसको लागि सरी।
एकैबाट त्यसको अब बहिनीलाई लगाइदियो त।
ल है, लगाइदियो त हौ माला त।
खै थपडी सपडी खोइ। ल कता हो अगाडि आउँ, आमा बाउ हटिदिनु होइन, अघि छेउमा आएर खोल्नु, छेउमा आएर खोल्नु हजुर, छेउमा आएर।
नानी जुत्ता खोला, जुत्ता खोला।
नानी पनि आउँछ सँगसँगै। यतापट्टि बस्नु नानी, हौ त्यहाँ बस्नु बस्नु। तपाईँ पनि बस्दै। जग्गा त अलिक अप्ठ्यारो हुन्छ कि है, यहाँनिर जग्गा खाली गर्नु पर्यो हो, यसलाई राख्नुपर्छ।
घुम्नु पर्यो नि त है।
त्यहाँ त्यो जग्गा छ, त्यो टिका, त्यो टिका हो। यो थालको सेतो चाहिँ हटाइदिउँ त टिका, हौ त्यो रातो राखिदिउँ।
त्यसलाई अगाडि सारेर त्यो थालको टिका नि अलिक अगाडि सारेर
त्यसलाई त्यसलाई यसो गरेर जाउँ ल। ल घुम घुम, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ। यहाँ लगाइदिउँ।
टक्कै भिजाइदिएछ र।
ऊ त्यहाँ त्यो कलशमा दिदी त्यो रेडी गरिदिँदै गर्नु तपाईँले ल। अनि त्यहाँबाट शिवजीको भाँडामा यसो लगाइदिउँ, त्यो कलशको माथि मुखमा। गणेशजीलाई लगाइदिएन नि, यता आइज, गणेशजीलाई लगाइदिएँ यहाँ गणेशजीलाई उताबाट लगाइदियो त्यहाँबाट। अब त्यो सिन्दुरको बट्टालाई त्यहाँ राख्नु, ऊ त्यो ऊ जस्तो छ नि यहाँ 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 दिदी, हौ त्यहाँनिर बास। ल उता आइज, ल नानी आऊ यहाँ, एकछिन त्यहाँ क्रस नगर ल दिदी, त्यहाँबाट हट्दा पनि हुँदो रहेछ, यता आइदिनुहोस् ल, यता आउनु। हौ त्यहाँबाट चाहिँ त्यो दियोले पोल्छ है तपाईँलाई ल। हौ त्यो हौ त्यस्तो सुई मात्रै राख्नु ल। माइतीहरू सबै टाढो जानुभयो, हामी कार्यक्रम सुरु गरौँ ल। त्यसो भने ल सिन्दुरलाई नानी त्यो टुप्पोले छु, सिन्दुरलाई मजाले छु। ओम मङ्गलम भगवान विष्णु। अब तलबाट बिस्तारै रेखा कोर्दै कोर्दै बिचबाट सेन्टरबाट कोर्दै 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 आइज। अलि अलिक तोप, अलिक धेरै तोप, हल्का कोर्न, धर्का बेसी कोरिनु पर्दैन, सिउँदोमा चाहिँ राख्नु। आइज आइज बिस्तारै आइज। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरी। सिउँदोमा ठक्क लगाइदियो, लाग्यो। लु अब घुम घुम उताबाट घुम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। होइन नि फेरि त्यहाँनिर फेरि अघि जस्तो सेम सेम त्यहाँ चौधौँ, त्यहाँबाट फेरि त्यसरी धर्का पर्दै खुवाउँदै। ल फेरि घुम फेरि घुम फेरि घुम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मजाले। अब यहीँदेखि लिएर ल, यहीँदेखि यहाँ छोआ, तलैबाट कोर धर्का, अझै सोप अझै सोप। हो त्यो सोप लगाइदिउँ। एकछिनमा उठाउँ ल। अब त्यो यसरी उठाएर आउँ, यता आउँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष। यो पहेँलो लुगा हटाउँ, त्यहाँ अघिको जस्तो मजाले राखौँ, मिलाएर राखेर लु त्यो अघिको जस्तो ओढाइदिनु त, लुगा ओढाइदिनु। ल आफ्नै ठाउँमा गएर बस्नु नानी त्यहाँ। अब फुपूले त्यो गणेशजीलाई त्यहाँबाट उठाएर उहाँ गणेशको आफ्नै स्थानमा पुऱ्याइदिनुहोस्। तलै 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 टपरीमा यहाँनिर। यो यतिकै हो त, यो यतिकै हो। होइन होइन उता उता यहाँ त्यसमा, यहाँ त्यसमा। हौ त्यहाँ गणेशजी यता फर्काइदिनुहोस्। हौ त्यसरी अलिक त्यसरी, हौ त्यसरी। ल खोलिदिनुहोस् लुगा, त्यहीँ राखिदिनुहोस्, बेलुकै त्यहाँ राखिदिनुहोस्।
साथीहरू यो भिडियो हेरेर तपाईँहरूलाई रिस पनि उठ्नु सक्छ होला, कता कताको भिडियो हो। हुनु चाहिँ बेली बिहाकै हो, तर खिचाइ हेर्नु न, टेढे मेढे खिचिरहेको छ हो। हुनु चाहिँ यो मेरो बधाईले खिचिदिएको हो, जताभावी त्यता खिचिदिएछ। यो त एडिट गर्दाखेरि मलाई पो हरेस लागेको। अब के गर्नु, भिडियो छैन अरू, रिटेक गर्नु पनि अब त्यति बेला त्यस्तो बिजीमा आफूले भिडियो गर्नु मिलेन, रिटेक गरी गरी अनि जस्तो आएछ त्यस्तै हालिरहेको छु।
बाजेको टाउको
अनि दिक्क नमानी हेरिदिनुहोस् है साथीहरू ल। यस्तै भएछ भिडियो खिचाइ। अनि यो चाहिँ रिमेम्बरको लागि चाहिँ बनाइरहेको नि मैले, युट्युबमा हालिरहेछ। अनि पछि मेरो छोरी ठुलो भएर हेर्छ नि त हो, हाम्रो सियासी ठुलो भएपछि। हुन त अहिले पनि कहिले कहिले हेर्छ उसले यो भिडियोहरू फोनमा, अनि रिसिन्छ कस्तो भिडियो गर्दैछ भन्दै। अन्त हुनु पनि फेरि मैले यो एडिट पनि 2 महिना पछि गर्दैछु, हेर्नु न, घरि के घरि के घरि के भएर है, त्यही हो।
छेलिन्छ होला नि त।
फेरि भिडियोहरू मेरो फोनमा थिएन साथीहरू एडिट गर्नु, त्यसैले पाइनँ क्या मैले। यो भिडियोहरू पनि को कसको कलेक्सन गरेर गरेको नि।
होइन बाबुआमा ठिकै छ, त्यहाँदेखि बढी गरौँ न। बढी
त्यति बेला आफू त बिजी भइगयो, त्यो भएर आफ्नो फोनले गरिएन। अनि मिस्टर प्रधानकोबाट चाहिँ गरिएको थियो। अनि मिस्टर प्रधानकोमा भएको भिडियो फोटो पाउनु चाहिँ बहुतै मुस्किल पर्छ साथीहरू। अझै कतिवटा मैले भिडियो पाएको छुइनँ। अनि जति पनि मेरो फोनबाट आएको गरेको भिडियोहरू रेकर्ड गरेको त म एक दिनमै हालिहाल्छु या 2 दिनमै हालिहाल्छु, तर अरूको या मिस्टर प्रधानकोमा छ भने यसै 1-1.5 महिना बाद नै हुन्छ। मेरोमा मेरो भ्लगहरू यति बिघ्न पेन्डिङमा छ साथीहरू, जो चाहिँ मैले डेली भ्लग हाल्नु पनि हाल्नु नपाएको कतिवटा कारण पनि यही हो। कतिवटा अब बिजी आफ्नो व्यस्तताले पनि हो, प्लस भिडियो नपाएर पनि हो।
अँ निस्केको छैन त।
अनि कति बेला चाहिँ म मिस्टर प्रधानको फोनबाट रेकर्डहरू गर्छु नि त, त्यसले गर्दाखेरि चाहिँ भिडियो पाउनु नै मुस्किल पर्छ क्या उहाँकोबाट। उहाँ अलिक बिजी नै हुनुहुन्छ, उहाँको फोनमै कामहरू हुन्छ धेरै। सो क्लाइन्ट क्यान्डिडेटहरूसँग बात त्यसमै गरिबस्छ नि त, मलाई त भिडियो दिने नामै गर्दैन। अब घरमा गएपछि त्यत्तिकै बिजी हुन्छौँ, अफिसमा उसको काममा बिजी हुन्छ, त्यसले गर्दा। अनि भिडियो एडिट गर्ने भनेको म अलिकति फुर्सद, जति बेला फुर्सद हुन्छ त्यति बेलै बनाइहाल्छु कि एउटा यो टाइममा गर्छु भन्ने नै छैन नि त, अलिकति म पनि प्रोफेसनल भइसकेको छुइनँ, त्यसले गर्दा। अनि युट्युबमा फेसबुकमा जति पनि म भिडियोहरू हाल्छु एउटा रिमेम्बरको लागि है, यसलाई सिरियसली काम लिएर नै काम सोचेर नै गरेको छुइनँ होइन। तर इच्छा छ कि म पनि यो युट्युबमा अनि फेसबुकमा एउटा आफ्नो काम सोचेर नै गर्ने, तर त्यस्तो मौका पाएको छुइनँ, सायदै पाएको छुइनँ भनौँ न। हेरौँ कहिलेदेखि चाहिँ कन्टिन्यू मेरो भिडियोहरू हुनेछ, एउटा काम सोचेर डेडिकेट भएर गर्नेछु है। तर पनि उकुल झुकुलमा भए पनि यस्तो भिडियोहरू आइरहेको बेलामा हजुरहरूले यति धेरै माया दिनुभएको छ है, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यसरी नै मेरो भिडियोलाई हेरिदिँदै गर्नुहोस् है, कस्तो कस्तो भिडियोहरू लिएर आउँछु अनि त्यो भिडियोमा मन पराइदिनुहोस् भिडियोहरूलाई र सेयर गरिदिनुहोस्। अनि अति नै राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनुहोस्, फेसबुकमा पनि युट्युबमा पनि। हजुरहरूको मायाले अझै अगाडि बढ्न सकौँ है, कन्टिन्यू राख्न सकौँ मेरो यो भ्लगहरूलाई। कति बेला त कस्तो हुन्छ नि, अब अघि नै सर्नु सकेको छैन होइन, अलमोस्ट 2 इयर्स हुन आँटिसक्यो, भिडियोहरू त्यस्तो बनाउने प्रोफेसनल पार्टमै जानु सकेको छुइनँ कतिवटा कारणले गर्दा। तर अब चाहिँ सोच्दैछु साथीहरू, अनि यो मेरो सोचाइलाई पक्का बनाउनुको लागि चाहिँ हजुरहरूको अझै धेरै मायाको सपोर्ट चाहिन्छ मलाई। त्यसको लागि चाहिँ जतिजनाले पनि भिडियो हेर्नु हुँदैछ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट पनि गरिदिनुहोस् है।
पछि पछि यता फर्काएर लगाइदिन न।
हाटको दाजुभाइले धोयो होइन सबैले बेहुलाको, अब उसको मात्रै
खानु न, ल हात धुनु, फेरि हात धुनु त।
हातै धुनु,
लु अब बेहुलीको हातमा लगाइदिनुहोस् पानी, यता बेहुलाको पनि हातमा लगाइदिनु।
गोडा धोइसकेपछि चाहिँ उनीहरू
आमा आउनु,
टिका
बस्नुहोस् तपाईँ, टुल छैन
ओइ ज्वाइँलाई बोला न,
खानु त ल, टाउको लाउनु, लु हात धुनु, हात धोइदिनु, बेहुलाले बेहुलीको दिइदिनु।
दुईजनाले धुनु एक एक रुपियाँ मात्रै चाहिन्छ हौ।
खानु, त्यो पानी खानु पर्थ्यो।
ल स्वाहा भन्दै है, ल
भयो,
त्यस्तो हुन्छ।
लु खानु खानु, हात धुनु त,
5 रुपियाँ
हातमा उमार्नु हुँदैन ल, यति यति उठाएको।
एक रुपियाँ छ?
छैन नि।
एक रुपियाँ
एक रुपियाँ त उयो।
त्यो छोड्दैन आउनु
ए यहाँ छ, यहाँ छ, यहाँ छ।
उसको छ नि, निनी छ नि, तिमीले त गरिसक्यो नि। यो ज्वाइँको मात्रै, ए छोरीको मात्रै। मुखमा तिनपल्ट चुपचुप दुईपल्ट
ओम भूमि देवाय नमः, ओम देवाय नमः स्वाहा, ओम वाग्देवाय नमः स्वाहा, स्वर्गेन्द्राय नमः स्वाहा।
हात सोराइदियो।
खोइ हो बेहुली बेहुलाहरू कहाँ छ यहाँ? यिनीहरूले बिहानदेखिको नक्कल पारेको तिनजनाले। होस् केही हुँदैन।
तिनपल्ट गर्नुपर्छ हौ, तिनपल्ट हौ।
होइन, एकखेपमा हुन्छ भने हौ।
तिरिक तिरिक हाल्दा भइहाल्छ।
पानी पनि तुरुप तुरुप तिनपल्ट, मुखमा पनि तिनपल्ट।
निकाल्यो, फेरि भयो, हात धो, अब एकछिन लु भयो। मामा आउनु होइन पहिला, मामा म त बिजीको घरको कोही छैन नि त।
टङलङ्गै ल मुनि थाप्नु।
त्यहाँ त पार्टी हो नि त,
त्यहाँ पार्टी फेरि त्यहाँ गऱ्यो भने मासु पकाएको छ हो।
खास मामा चाहिँ पछाडि रहेछ।
त्यसो कुण्ड भइहाल्छ त अन्त। छिटो बहिनी समेत
बधाई छ भन्दैछ।
पर।
कसले दाहिनेपट्टि लगाइदियो टिका?
यिनीहरूलाई केमा लाने?
गाडीमा।
लोकन्तिर उता राख्नु।
लोक
मावली र घरकोलाई मात्रै भयो।
सेवा हो चिन्ता रहेछ नि।
भ्याएकै थिएन हेर्नु न।
ल बेहुलीलाई बल्ल बिहा गरे हाम्रो छोरीले नि।
हो लु स्टार्ट स्टार्ट।
अब रुनुपर्छ छोरीलाई बिदा दिँदा त।
पठाइदिनु।
अब एकछिन है ल, मैले लिएर जान्छु।
लो बेहुलालाई पनि
दाजुलाई चाबी दिनु गाडी, हाम्रो गाडी कहाँ छ?
कहाँ छ त?
होइन केटाहरूले चलाइहाल्छ त।
है गाडी पो कहाँ छ त?
बिदाई पनि दिनुपर्छ।
होइन यहाँ समाइदिनु त दादा, भट्टाभट्टी लगाइदिनु।
अब तिमीले म लगाइदिन्छु, तिमीले देऊ भनेर नि त गरेको त।
एक एकवटा मात्रै लाउनु ल खाँदा, तिमीहरूलाई थुप्रो भएछ, पर अप्ठ्यारो हुन्छ फेरि, पर पनि लगाइदिन्छ।
हामी चाहिँ यही लगाइदिइहाल्छु ल। घर पनि जानुपर्छ कि, भोक पनि लाग्यो।
खै पैसा दिनु। जुत्ता ए खोलामा पस है।
खोलामा बस्छ ए भाइ, यो गर्वको पैसा नि उठाएर सबै बाउन्डर दाले
ल म खोला लगाइदिन्छु ल।
पर खाना खुवाउनु चाहिँ यिनीहरूलाई एकजना पार्टी पठाउ न भाइ।
यहाँ चाहिँ हाम्रो सबै हाम्रो आफ्नो आफन्तहरू नै सबैले हाम्रो छोरीलाई आशीर्वाद दिएर खाना खानु बस्नु भएको छ। साथै हाम्रो छोरी र नातिनी प्लस मेरो श्रीमान पनि खाना खानु बसेछ है। अनि उसको साथी गोपाल दाजु खाना चाहिँ कस्तो भएको थियो कुनै सबैले मिठो मानेर खाइदिनु भएको छ। हाम्रो छोरी